गुड मर्निङ गाइज, सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्दै शुभ बिहानी भन्दै हिजो जसले मेरो भिडियोहरू हेरिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगलाई सुरु गर्नु लागिरहेको छु। र तपाईँहरूले हिजो मेरो स्पोर्ट्सको भिडियो मन पराइदिनु भयो है, मुरी मुरी धन्यवाद। अनि आज चाहिँ फेरि नयाँ भिडियो लिएर म तपाईँहरू समक्ष आइरहेको छु। त्यो भिडियो चाहिँ के हुन्छ भने चाहिँ यहाँ नयाँ छ, आज मे डे है, सबैजनाको छुट्टी, के अरे मजदुर दिवस, लेबर डे। अनि हामी पनि बाल विकासको नानीहरू लगेर है हाम्रो श्री सत्य साई सेवा सङ्गठनले चाहिँ वर्षै पछि चाहिँ राजमार्ग सफाइ गर्ने गरेको छ है। हाम्रो डिस्ट्रिक्टबाट नै यस्तो प्रोग्राम सधैँ हुने गर्छ र हामी सधैँ गर्थ्यौँ, तपाईँहरूलाई देखाएको थिइनँ। योपालि चाहिँ म अलिकति तपाईँहरूलाई देखाउने कोसिस गर्छु। अनि अब बाटो हिँड्दा ओर्दा मानिसहरूले बसबाट गाडीबाट है के के खाँदै बाटोमा फ्याँकिदिएको हुन्छन्, नालीहरू ब्लक भएर जताततै फोहोरहरू बगिरहेको हुन्छ। अनि त्यसलाई चाहिँ अलिकति एक दिन लेबर डेलाई पालन गर्दै चाहिँ सङ्गठनको सबैजना मिलेर चाहिँ सेवा गर्न लागिरहेको छौँ र तपाईँहरूलाई देखाउँछु ल के कस्तो हुने रहेछ, को को हुने रहेछौँ। तपाईँहरू हेर्दै जानुहोस्, बनिरहनुहोस् मेरो च्यानलमा। आज अलिकति भिन्नै प्रकारको भ्लग हुनेछ, तपाईँहरूले मन पराइदिनुहोस्। र गाइज अब हामी चाहिँ यहाँ जानुको लागि रेडी हुँदैछौँ सफाइ अभियानमा। कस्तो लागिरहेको छ आज? मजा लागिरहेको छ, भगवान्ले दिनुभएको है मार्गदर्शन।
मजा लागिरहेछ मलाई त।
हामी सबैजना सफाइ गर्नु पाउँदाखेरि खुसी छौँ, किनभने हामी सफाइ गरिरहेका मानिसहरू हौँ। किनभने हाम्रो घरहरू, हाम्रो कम्पाउन्ड सधैँ हामी सफा गर्छौँ। अनि नानीहरूलाई पनि अब सफा राख्नुपर्छ भन्ने सिकाउनुको लागि नै भगवान् दिनुभएको प्रोग्रामहरू हो यो। हेर्दै जानुहोस्, आज मे डेको स्पेसल प्रोग्राम चाहिँ हाम्रो यही नै छ।
सिलगढी कोलाबारी।
खोइ गएन, हाम्रो यहीँ भयो।
लु अब चाहिँ हामी आइसकेको छौँ 3 माइलको मन्दिर। हाम्रो स्टपेज चाहिँ यही हो। यहाँ सुरु भइसकेको छ सेवा, यहाँ देख्नु हुँदैछ तपाईँहरूले। अब हामी पनि जाँदैछौँ सेवा, पुरा सेवा हुँदैछ।
हाम्रो चाहिँ कहाँ हो फेरि?
जाउँ, यहाँ त सिनिक्क भएछ, पानी पनि उम्रिँदो रहेछ यहाँ है। अलिअलि गर्दै जाउँ, निकाल्दै जाउँ, देखाउँदै। एन्ट्री पनि हुँदैछ।
पर्छ फेरि पर्खिनु यहाँ।
यहाँनिर धमाधम सफाइ हुँदैछ है। यहाँ मनिका दिदी, यहाँ हाम्रो नानीहरू एकदमै राम्रो पाराले सफाइ हुँदैछ। यहाँ पनि सफाइ गर्दैछु, बेला बेला तपाईँहरूलाई भिडियो बनाएर देखाउँदैछु। यता यहाँ गएर यो साथीहरूलाई घुमाइ घुमाइ गर। टिस्टाको नजिक आइसकेको रहेछौँ है हामी त। यी हेर्नुहोस् है यहाँ जोड पो हुँदैछ, मानिसहरू पनि बढाल्दैछ। हाम्रो लागि यहाँ पानी पनि आइपुग्यो है। राम्रो, धन्यवाद साईराम। पानीको सेवा पो हुँदो रहेछ यहाँ त।
मैले लिएर चाहिँ
आउँदैछ आज फेरि बेलुका।
के को लागि?
अब सेवाको भिडियो पनि जसो तसो बनाएर देखाउँदैछु। हुन त सेवा गरेको भिडियो देखाउनु नआउने हो, र पनि मैले अलिकति भ्लगिङ मार्फत तपाईँहरूलाई देखाउँदैछु मे डे चाहिँ हामीले कसरी मनायौँ भनेर।
त्यही मात्रै हो, हामीले सेवा गऱ्यौँ भनेर चाहिँ देखाउनु खोजेको होइन। अब मेडेको छुट्टी चाहिँ हाम्रो कसरी बित्यो त्यो मात्रै मैले देखाउनु खोजिरहेको छु। हामी चाहिँ ग्रुप वाइज भएर यहाँ बसेको छौँ। हाम्रो गरेको छ 3 माइल दुर्गा मन्दिरदेखि लिएर लुपसम्म, त्यहाँदेखि उकालो उकालो सबैजना डिभाइड भएर चाहिँ सेवा गर्दैछौँ। हजुरहरूलाई अलिकति म टिस्टा पनि देखाउन गइरहेको छु। अहिले चाहिँ हामी एकदमै टिस्टाको नजिकमा पुगिसकेको छौँ। यहाँ तिर्खा लागेर सबै साथीभाइ पानी पिउनु हुँदैछ। गर्दा गर्दा यस्तो दामी जग्गामा आइपुगेको छौँ हामी। यहाँ हेर्नुहोस् है, यहाँनिर मैला फ्याँक्दा फ्याँक्दा म चाहिँ फोन निकालेर चाहिँ हजुरहरूलाई पनि देखाउनु चाहेको। यहाँ हेर्नुहोस् है, एकदमै दामी, कस्तो दामी जग्गा। उभिएर भिडियो गर्दैछु है। गरम पनि पुरा भइरहेको छ साथीभाइ, हेर्नुहोस् है। अब चाहिँ लास्ट लास्टमा सबैजना ओइलिएको जस्तो छ नि त, सक्दै जाँदैछ हाइवेमा। अब चाहिँ लास्ट लास्टमा सबैजना ओइलिएको जस्तो छ नि त, सक्दै जाँदैछ। ऊ तल हुँदो रहेछ, ऊ उहाँ गुरामा हाइवेमा। ऊ तलको मान्छे यस्तो डल्लै। अब चाहिँ हामीले मोटामोटी सेवा सकेर यहाँ बसिरहेको छौँ। हजुर,
ऊ तलदेखि यस्तो गरेको थियो, अहिले डल्लै मान्छे आउनु।
मान्छे त पुरै छ नि, माथिसम्म आउँछ है। सबैजना थाहा छैन,
तर अब सकिनु लाग्यो।
सक्यो। अब चाहिँ एन्डिङ हुँदैछ। हाम्रो ग्रुप चाहिँ यहाँ मोटामोटी लुप्समा आइपुगेको छ। हामी दुईजनाले एउटै क्लिप लगाएको रहेछ यिनीहरूले त। खै उनीहरूको त एकदम सेम क्लिप पो लगाएको रहेछ त दुईजनाले नै। यी क्लिप हेर्नु नि हो। ऊ यता यहाँ गएर यो साथीहरूलाई घुमाइ घुमाइ ऊ तलको मान्छे यस्तो डल्लै। अब चाहिँ हामीले मोटामोटी सेवा सकेर यहाँ बसिरहेको छौँ। हजुर,
ऊ तलदेखि यस्तो गरेको थियो, अहिले डल्लै मान्छे आउनु।
मान्छे त पुरै छ नि, माथिसम्म आउँछ है।
माथिसम्म।
सबैजना थाहा छैन,
तर अब सकिनु लाग्यो।
सक्यो। अब चाहिँ एन्डिङ हुँदैछ। हाम्रो ग्रुप चाहिँ यहाँ मोटामोटी लुप्समा आइपुगेको छ। हामी दुईजनाले एउटै क्लिप लगाएको रहेछ यिनीहरूले त। खै उनीहरूको त एकदम सेम क्लिप पो लगाएको रहेछ त दुईजनाले नै। यी क्लिप हेर्नु नि हो। ऊ यहाँ चाहिँ दिदीले सकेर चाहिँ यहाँ संस्कृत भजन सुनाउनु हुँदैछ है।
गोपस्थे परिवेष्टितं विजयते गोपाल चूडामणि साई गोपाल चूडा।
चुडामणि, त्यति चाहिँ जाने मैले पनि गोपाल चुडामणि। कुन कुन भजन अरे?
नम्बर आयो। अहिले अब नम्बर भजन छ नि, अब टर्नमा ह्याङ्की होइन, भजन 4 मन्थ
दाजुको
88 इयर्सको अङ्कल चाहिँ हामीसँग आज दिनभरि राजमार्गको सफाइमा चाहिँ काम गर्नुभयो। एकदम यो चाहिँ अब के भनौँ है, हजुर रेकर्ड हो यो त है।
रेकर्ड हो कि रेकर्ड हो नि।
तपाईँलाई कस्तो अनुभव भइरहेको छ, के भन्नु चाहनुहुन्छ सेवाको विषयमा?
दाजु त अहिले पनि हट्टाकट्टा हुनुहुन्छ है, आमामा टङटङ हिँड्नुहुन्छ।
हजुर, होइन, शक्ति उन्जेल गर्नुपर्छ हो।
हो नि,
भगवान्को कामको लागि पछि हट्नु हुँदैन। सबैलाई म त्यही नै अनुरोध गर्छु।
सन्देश है, त्यही त।
हजुर
र आज हामी सबैजना मिलेर सेवा गऱ्यौँ, यसरी नै खुसी लाग्यो। अब अङ्कललाई हेरेर चाहिँ हामीलाई ऊर्जा आउँछ, किनभने अब अङ्कलहरू यस्तो एजसम्म पनि सेवा गरिरहनु भएको, समितिभन्दा मरिहत्ते गरेर नै सेवा गर्नुहुन्छ अङ्कलले।
तपाईँ त हट्टाकट्टा हुनुहुन्छ है, छमछम हिँड्नुहुन्छ अहिलेसम्म।
अब भगवान्को जतिवटा पनि प्रोग्रामहरू हुन्छ सङ्गठनको, मैले प्रायः प्रायः अङ्कललाई देखिरहन्छु। प्रायः नै अङ्कल उपस्थित भएर आफूले सक्ने सेवा दिइरहनु भएको छ। भगवान्ले यसरी नै अङ्कललाई स्वस्थ राखिदिउन् भन्ने प्रार्थना पनि गर्छु। र हजुरहरू जो जसले मेरो भिडियो हेर्नुहुन्छ र अङ्कललाई हेरेर नै अब तपाईँहरू अब नेक्स्ट इयरदेखि चाहिँ है सङ्गठनमा जो जो जोडिनु भएको छ सेवामा एकदमै जनसङ्ख्या बढाइदिनु होला, त्यो पनि म भन्न चाहन्छु। यो प्रोग्राम अन्त भइसकेको छ, सेवाको कार्यक्रम।
आयुष।
शान्ति शान्ति गर्नु, ल शान्ति शान्ति गर्नु, सबैजना आउनुहोस्।
नारायण नारायण साई नारायण नारायण साई नारायण। यो भजन यो त मेरो एकदमै फेभरेट मनको छुने भजन हो। अन्त यो
दामी पनि रहेछ नि यो भजन। जानु जानु मनिका दिदी, गाडी आयो। ल एक एकजना साइराम, एक एकजना गर्दै छुटिँदैछ। अब हाम्रो चाहिँ गाडी कहाँ आउँदैछ थाहा छैन है, बस आउँदैछ कि के आउँदैछ हाम्रो है आयुष?
हजुर अब हाम्रो कि त दुई खुट्टे हो कि त के हो।
हाम्रो चाहिँ बस आउँदैछ कि के आउँदैछ अब? हस् त गाइज, आजको अब भिडियो यस्तै भयो, तपाईँहरूलाई देखाउँदैछु। अब हामी हिँड्दैछौँ, यति शीतल भयो। साइराम जानुहोस् ल। इसले कत्रो दामी पानी पनि रहेछ हौ यहाँ त। लु खै छैन त मान्छे त। ओ ए यहाँ त उयोहरू झर्दैछ हौ, पत्ताहरू ठ्याङ ठ्याङ ठ्याङ। जङ्गलमा के राम्रो रहेछ हौ यहाँभित्र त है, गाईको गोठ पनि रहेछ त्यहाँ माथि। आमाम, यहाँ त खुट्टाले हिँडेको थिएन कहिले पनि, खालि गाडीमा हिँड्दा मात्रै यहाँ बाटो देखेको है। जाउँ हामी, कस्तो राम्रो। यो चाहिँ महादुर्गा भवानी मन्दिर हो। यहाँ चाहिँ मैले यहाँबाट जान्छु नि त, 3 माइलको एकदम प्रसिद्ध मन्दिर। यहाँ चाहिँ प्रसाद बेच्ने जग्गा। यहाँ त के भएको थियो अरे भने नि, एक दिन पण्डितजीले भनेको,
हजुर संस्कृति
अन्त बाघ कराएको थियो अरे, बुझ्यौ, बाघ कराएको थियो अरे।
ए हजुर
अन्त फेरि त्यहाँनिर गुफा रहेछ अरे खोज्दै जाँदाखेरि, अन्त त्यहीँनिर चाहिँ मन्दिर बनाएको अरे नि त।
हजुर ए होइन, तर यहाँ कतिपल्ट के हो मान्छेहरू बेलुका हिँड्दाखेरि पनि बाघ कराएको सुन्यो भनेर उस हुन्छ त के हो
यो मन्दिर चाहिँ त्यस्तो सुन्छ अरे हौ नौरथाको बेलामा के केमा। ला सबको गाडी रहेछ, हाम्रो छैन, हामी चाहिँ यहाँ बस्ने हो। तलबाट गाडी आउँछ, त्यहाँदेखि जाने हो।
सुन्दा भगवान्।
जय माता दी, जय माता दी, जय माता दी। फाइनली अब हामी चाहिँ सबै सेवा सकेर चाहिँ घरतर्फ लागेको, तर यहाँ चाहिँ गाडी नपाएर चाहिँ हामी बस पर्खिरहेको छौँ। बस सिलगढीको बाटो भएर आउँदैछ, बस चाहिँ सिलगढीबाट आउँदैछ र हामी पर्खिरहेको छौँ। अब हामी बसमा चढेर जान्छौँ। गाइस आजको भिडियो यस्तै रह्यो, तपाईँहरूलाई मनपर्छ होला। पछि बस आयो, हामी चाहिँ बसमा चढेर जाँदैछौँ। भगवान्को कृपाले बसमा सिट पाएँ, अब घरतर्फ लाग्दैछौँ। आरामले नै पुग्छौँ होला भन्ने आशा छ है। गाइस घरमा आइपुगेको छौँ हामी। आजको सेवा चाहिँ यस्तै भयो, तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै अब एकदमै गरम भयो, भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो र हामी आइसक्यौँ। अब फेरि भोलि म तपाईँहरू समक्ष अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि मेरो पुरानो पुरानो भिडियोहरू तपाईँहरू हेर्दै गर्नुहोस्। Bye bye, take care.